बोलाएर खुवाउने गर्थे। वर्षेनी आउने दशैं नजिकै थियो। दशैंमा राम्रो लगाउने, खसीबोका, कुखुरा, हाँस आदि काटेर भोज खाने इत्यादि परम्परा नै हो। त्यही दशैं मनाउन स्वास्नी चाहिँलाई माइतबाट एउटा भाले कुखुरो प्राप्त भयो। दशैंमा दुवै लोग्ने स्वास्नीले देवीका मन्दिरमा पूजा गरे, कुखुरा पनि काटे। बेलुकी पख दुवै लोग्ने स्वास्नी भोज खान बसे। उनीहरूले खानाका विभिन्न परिकारहरू तयार गरेका थिए। भोज खाँदा खाँदै कुखुराको भालेको टाउको कसले खाने भन्ने कुरा उठ्यो। लोग्ने चाहिँले आफैले भालेको टाउको खानु पर्ला भन्ने कुरा गरेको थियो, तर स्वास्नी चाहिँ अह हुँदैन, टाउको त मैले खानुपर्ने भन्न थाली, किनभने भाले त उसैको माइतबाट ल्याएको थियो। लोग्ने स्वास्नीका बीचमा भालेको टाउको कुरालाई लिएर झगडा सुरु हुन थाल्यो। दुवैजना धेरै जिद्दीवाल थिए, कोही पनि पछि नहट्ने भयो। लोग्ने चाहिँ पनि आफै भालेको टाउको खान्छु भन्ने र स्वास्नी चाहिँ पनि आफै खान्छु भन्ने। तिनीहरूको झगडा कति बढ्दै गयो भने भोज खान तयार गरिएका विभिन्न परिकारहरू पनि भुइँमा छरिन थाले। चिउरा, मासु, गेडागुडी आदि सबै।